के तपाईले युट्युबमा भिडियोहरू बनाइरहनु भएको छ? हो, तपाईले भिडियोहरू बनाइरहनु भएको छ भने तपाईले यदि तपाईको भिडियोमा गेमिङसँग रिलेटेड अथवा क्रिप्टोसँग रिलेटेड कुनै पनि भिडियो गराउनु भएको छ भने एउटा नयाँ अपडेट आएको छ र हो आज त्यो अपडेट चाहिँ तपाईलाई हामीले बताउन गएका छौँ, जुन अपडेट नोभेम्बर 17 बाट लागू हुँदैछ र हामीले तपाईलाई युट्युबबाट आएको एउटा मेलबाट तपाईलाई हामीले बताउने प्रयास गरिरहेका छौँ। हो, तपाईले यदि कुनै पनि भिडियो राख्दाखेरि गेमिङसँग रिलेटेड छ अनि गेम्बलिङसँग रिलेटेड छ भने तपाईले अत्यन्तै ख्याल गर्नुपर्ने देखिरहेको छ। हो, आज तपाईलाई हामीले यो बारेमा बताउनुभन्दा अगाडि तपाईलाई एउटा कुरा के बताउँछौँ भन्दाखेरि यदि तपाईले पनि भिडियोज गराइरहनु भएको छ, तपाई कन्टेन्ट क्रिएटर हो भने यो कुरालाई अत्यन्तै ख्याल गर्नुपर्दछ। अब लागौँ आजको टपिकतर्फ, त्यो हो YouTube standard approach to online gambling and graphics violence in gaming. Hi creators भनेर मेल गरिरहेको छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ starting on November 17, 2025 we will be strengthening enforcement of our community guidelines around online gambling है, online gambling and graphics violence in gaming। अबदेखि तपाईले भिडियो गराउँदाखेरि यी चिजहरू तपाईलाई हामीले अहिले भने जस्तै भिडियोहरूसँग सम्बन्धित कुनै पनि कुरा गराउनु भएको छ भने अब तपाईले अत्यन्तै ख्याल गर्नुपर्ने भएको छ। यदि योसँग सम्बन्धित कुनै पनि भिडियो तपाईले गराउनु भयो भने युट्युबले ती भिडियोलाई डिलिट गरिदिने वाला छ र तपाईको च्यानलमा पनि समस्या आउने भनेर भनिरहेको छ। हो, अब त्यो कुराहरू के के छ त भनेर बारेमा तपाईलाई हामीले बताउन गएका छौँ। यसमा तपाईले देख्न सक्नुहुन्छ अनलाइन गेम्बलिङ कन्टेन्ट। हो, तपाईले अनलाइनको गेम्बलिङ कन्टेन्टमा तपाईले हेर्न सक्नुहुन्छ our current policy prohibits content that directs or viewers to online gambling sites or application that are not certified by Google. We are expanding our enforcement to now cover online gambling with additional item that has monetary value, including digital goods, video games, skin, cosmetics and NFT। हो, NFT पनि क्रिप्टो भित्र पर्छ भने तपाईले भिडियो गेमको स्किनहरू, कस्मेटिकहरू यसमा ख्याल गर्दाखेरि यदि ग्याम्बलिङसँग रिलेटेड कुराहरू तपाईले गर्दै हुनुहुन्छ भने तपाईले अत्यन्तै ख्याल गर्नुपर्छ। अर्थात् तपाईले कुनै स्पोन्सरसँग काम गर्दै हुनुहुन्छ, तपाईले कुनै चाहिँ प्रोमो गर्दै हुनुहुन्छ, प्रोडक्टहरूको बारेमा बताउँदै हुनुहुन्छ भने त्यो अनलाइन ग्याम्बलिङसँग रिलेटेड छ भने त्यो कुरालाई अत्यन्तै ख्याल गर्नुपर्ने देखिरहेको छ। अर्को कुरा भनेको छ तपाईलाई social casino content. We are updating our approach to casino style games where nothing of real world monetary value is wagered or cashed out. Content that depicts, promotes or facilitates social casino sites will now be age restricted. यदि तपाईले क्यासिनोसँग रिलेटेड कुराहरू, क्यासिनो नै नभएर क्यासिनोसँग सम्बन्धित कुनै पनि कुरा गर्नुभएको छ भने त्यो अब एज रेस्ट्रिक्टेड हुनेछ। अर्थात् एउटा निश्चित एरियाको निश्चित एजलाई मात्रै अथवा 18 वर्षभन्दा तलकोले मात्रै त्यो भिडियो हेर्न मिल्ने गराउने भएको छ। त्यसैले तपाईले अब क्यासिनोसँग कन्टेन्ट चाहिँ रिलेटेड कन्टेन्ट गराउँदै हुनुहुन्छ भने अत्यन्तै ख्याल गर्नुपर्ने बेला आएको छ। अब अर्को अप्सन छ भनेको तपाईको graphics gaming content. In addition to our existing guidelines around graphic gaming content, we will age restrict an additional small subset of video game content featuring realistic human character that focuses on scene of torture or scene of mass violence against non-combatants. We will consider several factors when reviewing this type of content. हेर्नुहोस् है, यसलाई तपाईले अत्यन्तै ख्याल गर्नुपर्छ। अहिलेको गेमहरूमा हेर्दाखेरि रियलिस्टिक भिडियोहरू भइरहेको छ र त्यहाँनिर मान्छेहरू नै व्यक्ति नै लागिरहेका छन् कि भन्ने खालको देखिन्छ। त्यहाँनिर मार्केट खालको हुने, अरू खालको हुने खालको त्यस्तो चाहिँ भिडियोहरू तपाईँले बनाउँदै हुनुहुन्छ। त्योसँग रिलेटेड कुनै पनि कुराहरू गर्नुभएको छ भने तपाईँको च्यानलमा समस्या आउनेवाला छ है। त्यसैले तपाईँले online gambling content, social casino content र ग्राफिक्स गेमिङ कन्टेन्टमा तपाईँले पक्कै पनि बुझ्नुभएको छ गेम्बलिङसँग रिलेटेड अब चाहिँ भिडियो नराख्नु होला। यो चाहिँ कम्प्लिटली तपाईँको नोभेम्बर 17 बाट लागू हुँदैछ र तपाईँलाई स्ट्राइक लगायतका विभिन्न समस्याहरू आउनेछन् र सोसल क्यासिनो कन्टेन्टसँग रिलेटेड कुरा छ भने त्यो पनि नराख्नुहोस्, किन यहाँनिर चाहिँ एज रेस्ट्रिक्टेड हुँदैछ। अर्को भनेको ग्राफिक गेमिङ कन्टेन्टमा पनि तपाईँको रियलिस्टिक देखिने खालको, हेर्दाखेरि मान्छे जस्तै देखिने खालको त्यो खालको क्यारेक्टर तपाईँको युज गर्नुभएको छ भने त्यसलाई पनि तपाईँले अत्यन्तै ख्याल गर्नुपर्ने दिन आइसक्यो। त्यसैले यससँग सम्बन्धित कुनै पनि भिडियो राख्नुभएको छ भने तपाईँले यसलाई ख्याल गर्नुपर्छ। अब यहाँ तपाईँलाई what this means for you and your content, अब यो हामी एज अ कन्टेन्ट क्रिएटर हामीलाई के समस्या पर्छ होला त भन्ने बारेमा तपाईँलाई हामीले बताउन गरेका छौँ है। यहाँनिर तपाईँलाई बताउँछौँ एक्जिस्टिङ भिडियो, जस्तो 17 भन्दा अगाडि, नोभेम्बर 17 भन्दा अगाडि एक्जिस्टिङ भिडियोहरू अलरेडी भरेका भिडियोमा के हुन्छ त भन्दाखेरि content uploaded before November 17, 2025 that violates these guidelines may be removed or age restricted. हेर्नुहोस् है, तपाईँले 17 भन्दा अगाडि कुनै पनि त्यो यो अघि भर्खर कुरा गरेको तीनवटा कुरासँग सम्बन्धित कुनै पनि खालको भिडियो गराउनु भएको छ भने त्यो कि त रिमुभ हुन्छ कि त्यसमा एज रेस्ट्रिक्टेड लगाउनु छ, but will not result in a strike.
स्ट्राइक चाहिँ दिनेवाला छैन है। तपाईँले यसलाई ख्याल गर्नुहोला। रिमुभ, भिडियो नै रिमुभ हुनेछ अथवा 18 वर्षभन्दा तलकोले मात्रै हेर्न मिल्ने गराउनेछ। Remember, age restricted videos can stay on your channel for 18+ audience. ख्याल गर्नुहोस् है, 18 भन्दा तलकोले हेर्न नमिल्ने खालको बनाएर राख्नेछ, एज रेस्ट्रिक्टेड बनाएर राख्नेछ अथवा रिमुभ गर्नेछ। अर्को भनेको making edits. For creators who have content that's in scope of these updates, you may be able to edit your video description or use our video editor team or blur tools to make any necessary changes before November 17, 2020. एउटा चान्स पनि दिइरहेको छ कि तपाईँसँग त्यो तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले आफ्नो भिडियोलाई अत्यन्तै राम्रोसँग चेक गर्नुहोस् र चेक गर्दाखेरि तपाईँकोमा कुनै पनि खालको समस्या छ भने त्यही त्यही एरियालाई तपाईँले ट्रिम अथवा ब्लर गर्नुहोस्, जसले गर्दा भोलिका दिनमा तपाईँलाई कुनै पनि खालको समस्या नआओस् भन्ने कुरा बताइरहेको छ। यो दुईवटा कुरा भनेको हाम्रो लागि त्यति राम्रो होइन र एज अ कन्टेन्ट क्रिएटर अर्को भनेको चाहिँ एउटा भए पनि एउटा राम्रो समाचार छ, त्यो भनेको notification. If we age restrict or remove your content, will notify you by email. If you disagree with the decision, you can always choose to appeal. यो कुरा चाहिँ तपाईँको त्यस्तो आयो भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई तपाईँले बताउन सक्नुहुन्छ है। तपाईँको त्यस्तो समस्या भयो भने तपाईँले मजाले त्यसलाई अपिल गरेर बताउन सक्नुहुन्छ। ल, अर्को एउटा अपडेट भनेको सर्ट्ससँग रिलेटेड छ, जुन तपाईँलाई हामीले देखाइरहेका छौँ। यदि तपाईँको सर्ट्समा पनि तपाईँले टाइम सेट गर्न सक्नुहुन्छ, जो कहिलेकाहीँ हामीले के गर्छौँ भन्दा युट्युबमा सर्ट्स हेर्छौँ, सर्ट्स हेर्दा कहिलेकाहीँ 2 घन्टा 3 घन्टा गएको पनि थाहा पाउँदैनौँ। त्यसको लागि तपाईँले टाइम सेट गर्न सक्नुहुन्छ। यो अप्सन चाहिँ आइसकेको छ युट्युबमा, नयाँ अपडेट चाहिँ हामी युजर्स अथवा क्रिएटर्स सबैको लागि आइसकेको छ है। यहाँनिर तपाईँले अब अपडेट त्यहाँनिर चाहिँ तपाईँले युट्युबको सर्चमा सेटिङ गर्न सक्नुहुन्छ र तपाईँले आधी घन्टाको लागि सेट गर्नुभयो भने आधी घन्टापछि तपाईँलाई नोटिफिकेसन दिनेछ र 1 घन्टाको लागि हो भने तपाईँलाई 1 घन्टासम्म तपाईँ हेरिसकेपछि आफै नोटिफिकेसन आउनेछ। आशा छ तपाईँले यो कुरा बुझिसक्नु भएको छ र एज अ कन्टेन्ट क्रिएटर तपाईँ भिडियो गराउँदै हुनुहुन्छ भने तपाईँले गेमिङ अनि गेम्बलिङ दुईटा है, गेमिङ, गेम्बलिङ र क्रिप्टोसँग एनएफटीसँग रिलेटेड कुराहरू तपाईँले भिडियो नगराएकै राम्रो र यदि यसभन्दा अगाडि गराइरहनु भएको छ भने त्यसलाई ब्लर अथवा ट्रिम गर्नुहोला।